संस्कृति पार्टीमा पहिरो गयो भन्ने हल्ला छ, के हो वास्तविक?
अहिले केही पहिरो गएको छैन, न कृष्णभिरको पहिरो लागेको छ न केही छ होइन। अब एउटा सामान्य किसिमको घटना घटेको हो।
होइन, पार्टी फुटेको हो, हर्क साम्पाङको पार्टी फुटेको हो, संस्कृति पार्टी।
कसले भन्यो?
तपाईँ पनि शुभचिन्तक हो यसको।
होइन, गलत इन्फर्मेसन दिँदै हुनुहुन्छ। कोही व्यक्ति केही स्वार्थसहित आए, स्वार्थ पुरा नहुने बित्तिकै अब पहिला जान्न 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 राजनीतिक वेश्यावृत्ति गर्दिन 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 भन्थे, अनि स्वाट्टै अब उनीहरूकै म त पार्टी अदली बदली गर्नलाई आयाराम गयाराम प्रवृत्तिसम्म भन्न सक्छु। अब सिद्धान्तको आधारमा छोड्यो भने त्यसलाई एउटा ध्रुवीकरण भन्न सकिएला, तर नितान्त स्वार्थको आधारमा उहाँ आफैले भन्नुभयो कि हर्क साम्पाङज्यूको पार्टी छोड्नु भनेको पहिला जानु हो,
होइन, उहाँ छोरी मान्छे हो र पहिला जानलाई।
उहाँ आफैले भन्नुभएको छ, त मैले भने हो र?
तपाईँ फेरि आरोप नलाउनुहोस्, यस्तो कुरो नगर्नु।
मसँग प्रमाण छ, I have evidence.
कहाँ भन्नुभएको छ उहाँले त्यस्तो?
अरे भाइ, तपाईँकै भिडियो साक्षी छ, तपाईँ आफ्नै भिडियो बिर्सिनुहुन्छ कि क्या हो?
है, तपाईँ यो चाहिँ हावा कुरो नगर्नुहोस्।
म देखाइदिउँ ल, सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है उहाँको अभिव्यक्ति।
के छ त देखाउनुहोस् उहाँले के भन्नु?
ल,
घरबाट निकालेपछि अर्को घर माफी माग्दै म सानो हुन्छ र? मैले फेसबुक आएर माफी माग्ने होइन, मैले त अध्यक्षको अगाडि अनुहारमा हेरेर माफी माग्ने। साधारण सदस्यबाटै हटाइदिनु भयो भने त मेरो केही लाग्दैन। साधारण सदस्य मात्र झुन्ड्याएर राखे पनि म यसैमा लाग्छु, किनभने I think विकल्पहरूको पनि विकल्प चाहिँ हर्क नै हो। राजनीतिक वेश्या बन्न हुँदैन। आज योसँग भोलि त्योसँग नभए तर पार्टीले त
आवाज त तपाईँकै छ।
होइन, उहाँ बेसे पनि हो त्यसो भने।
उहाँ आफ्नै भाषामा यो पार्टी त्याग गर्नु भनेको साधारण सदस्य रहँदासम्म यसमा बस्नुपर्छ, यदि निष्कासनै गरेछ भने पनि सोचौँला जानी नजानी, तर अहिले निलम्बित भएको अवस्थामा म थेगिएर बस्नुपर्छ, म सांसद हुन मन्त्री हुन आएको छैन भन्नुभयो। आफ्नो शब्दलाई आफैले गिजाउँदै क्रूर ठट्टा गर्दै म राजनीतिक पहिला जान्न भन्नुभयो, वेश्यावृत्ति पोलिटिकल प्रेस्टिट्युसन गर्दिनँ भन्नुभयो। हामीले त त्यसलाई त्यो ठानेका थिएनौँ, तर उहाँले त्यो ठान्नु भएको रहेछ। यो किन होला भने उहाँले यो सब ट्याक्टिस गरेको, यसको पनि म कारण खोल्छु। उहाँ समानुपातिकको बन्द सूचीमा दलित क्लस्टरबाट एक नम्बरमा आफ्नो नाम समावेश गरेर भविष्यमा सांसद मन्त्री बन्न चाहनुहुन्थ्यो। त्यसकारण उहाँले यो सब तानाबाना छट्टुपन देखाउनु भएको थियो। अब उहाँले बोलेका अर्का कुरा तपाईँकै च्यानलमा छ त म देखाइदिन्छु।
र भोलि चाहिँ
होइन, के कुरा देखाउँदै हुनुहुन्छ?
तपाईँलाई चाहिँ मानि है, मान्छे कुशाग्र हो तपाईँ, नयाँ नयाँ चिज ल्याउन। ल सुन्नुहोस्,
No, I would never. म त्यत्तिकै हाम फालेको होइन, अवसरको खोजीमा आएको होइन।
I would never.
र भोलि चाहिँ मलाई ल साधारण सदस्य मात्रै राख्नु भएछ अरे भने पनि म चाहिँ यो अभियानमा लाग्छु। छोड्नुहुन्न पार्टी, छोड्दैन, सिधीमेधी छोड्नुहुन्न नि त।
त्यो माटोको कसम खाएर लाग्नु।
Hopping from one step to another, यसमा भए त्यसमा, त्यसमा नभए त्यसमा, त्यसमा त्यसमा, त्यस्तो खालको हुन्छ नि, राजनीतिक पहिला जाने काम मबाट हुँदैन।
ल सुन्नुभयो होइन, कान खोलेर सुन्नुभयो होइन, बेलुकासम्म यो भन्नुभयो।
तपाईँले भन्नुभएको थियो।
होइन, हिजो उहाँले त्यसो भनेको आज खुलुक्क लाएर प्रचण्डसँग पहिला गए भन्ने हल्ला छ बजारैभरि।
अब हामी त उहाँले यो नभने अब सुन्नु, हामी चाहिँ उहाँले यो नभने भए उहाँ पार्टी फेर्नुभयो भन्थ्यौँ।
किन पार्टी छोड्यो उहाँले? संस्कृति पार्टी किन छोड्यो? ठ्याक्क भन्नु।
उहाँ आफैले पहिला जाने अर्थमा बताउनु भएपछि हामी पनि विवश भयौँ। उहाँकै भाषा सापट गरेर भन्नुपर्दा राजनीतिक वेश्यावृत्ति गर्दिन भन्नुहुन्थ्यो, त्यो पनि प्रवृत्ति देखियो प्रेस्टिट्युसनको। अनि अर्को कुरो पहिला जान्न भन्नुभएको थियो, हामीले त पार्टी अदली बदली गर्ने मात्रै आयाराम गयाराम मात्रै सोचेका थियौँ, यहाँ त पहिला जाने नै कुरा भएछ। अब इन्ट्रेस्टिङ कुरो, यदि मेरा
बेला बेली को त पहिला गयो भन्नुभयो तपाईँले?
अब बेहुलो बनेर त प्रचण्ड बसेका रहेछन् नि, देख्नु भएन, झ्याइकुटी पारेर लगेनन्। अनि तपाईँलाई एउटा कुरो म भन्छु, उहाँले रातभरिमा कति ठाउँमा देउसी भैलो खेल्नु होला, यदि मेरो सूचना स्रोत गलत छैन भने, यदि मैले पाएको सूचना सही छ भने उहाँले कमसेकम 3 ठाउँमा त देउसी भैलो खेल्नुभयो।
कहाँ कहाँ खेल्नु को को?
दक्षिणा रित्तै रातभरि करायो, दक्षिणा हरायो, बालेनजी, रविजी, कुलमानजी, यो 3 ठाउँमा देउसी भैलो खेल्दा दुई कारणले उहाँलाई अस्वीकार गरे। एउटा, उनीहरू अहिले हर्क साम्पाङ जस्तो देशभक्त तेजतरार व्यक्तिसँग थप पङ्गा लिने पक्षमा छैनन्। त्यो रिस्क फ्याक्टर हो, त्यो धेरै ठुलो जोखिम हुन्छ, भोलि खपिन नसक्नुको प्रहार हुन्छ त्यता भनेर यिनीहरू हच्किए, नम्बर 1। नम्बर 2, हर्कले बोकेर हर्कको क्याम्पबाट आएको मान्छेलाई लिँदा भोलि त्योभन्दा बढी पीडा या थोप्रिन सक्छ, किनभने आउनासाथ अवसरको खोजी हुन्छ, सांसद मन्त्री बनाउने ग्यारेन्टी माग हुन्छ भन्ने बित्तिकै त्यो ग्यारेन्टी यिनीहरूले गर्न सकेनन्, त्यहाँ असफल भयो। यदि मेरो सूचना गलत होइन भने परम्परागत स्थापित अरू पार्टीले पनि उनलाई ढोका बन्द गरेर उनको अन्तिम विकल्प उनी किन गएनन् त खगेन्द्र सुनार कहाँ? फेरि यो पनि एउटा इन्ट्रेस्टिङ कुरा छ, जब कि खगेन्द्र सुनारले त हर्क साम्पाङलाई धम्क्याउनसम्म भ्याएका थिए होइन, किन गएनन् त उनी आखिर? आउनु न आउनु यहाँ इन्टरभ्यू चलिरहेछ, यहीँ छु म, ल ओके। किन गएनन् उनी भन्ने कुरो इन्ट्रेस्टिङ छ, किनकि यिनी साह्रै चतुर मान्छे हुन्।
तपाईँभन्दा चतुर, तपाईँभन्दा खेलाडी।
म त के, म त सोझो, म त एकदम सोझो मान्छे हुँ, ममा कुनै लपन छपन छैन। यिनले के बुझ्यो भने अहिलेको निर्वाचनको अवस्था हेर्दाखेरि कुल सदरमतको 3% भन्नाले 4 लाख आउनुपर्ने हुन्छ थ्रेसहोल्ड क्रस गर्न, त्यो नगरे ढुस हुन्छ, एक सिट पनि आउँदैन। खगेन्द्र आफै त उटाङ महादेव उतान उटाङ कसले देला वर शैलीमा बालेनहरूसँग देउसी भैलो खेल्न गएका छन्। खगेन्द्रको दौराको फेर समाएर राजनीतिक वैतरणी तर्न सकिँदैन भन्ने बित्तिकै यिनी माओवादीमा गए, तत्कालीन माओवादी अहिलेको नेकपामा। अब त्यहाँनिर
तपाईँको पुरानो पार्टी, तपाईँको मूल घर,
होइन मेरो ठिक छ, मेरो म त एउटा होइन एउटा कुरो, उहाँ भनेको दलितहरूको पनि एरिस्टोक्राट हो, एलिट हो।
अनि तपाईँको मूल घरमा जाँदा तपाईँ खुसी हुनुपर्ने।
उहाँ प्योर एन्ड कम्प्लिट दलितको मुद्दा वर्गीय रूपमा उठाउने मान्छे होइन। अब यहाँनिर एउटा कुरा के छ भने एमसिसी पास गर्ने प्रचण्डकैमा जानुभयो उहाँ, त के फरक पर्यो? नम्बर 1। नम्बर 2, यहाँ हर्क साम्पाङले त राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रको फोन अस्वीकार गर्नुहुन्छ। अब क्षणिक रूपमा चाहिँ उहाँलाई फाइदा हुन सक्छ, किनभने अहिलेको राजनीति लाभको राजनीति, नाफा घाटाको राजनीतिमा उहाँसँग केही बेजोड क्वालिटीहरू रहेछ। जस्तो त्यो क्वालिटी के भने हदैसम्म निर्लज्ज बन्न सक्ने भन्नाले लाजै लजाउने गरी बोलेको कुरा पनि गोल्लाया छैन भन्ने वचन तत्काल फेर्न सक्ने, छेपारोलाई पनि रङ फेर्ने प्रतियोगितामा जित्न सक्ने क्वालिटी उहाँसँग रहेछ, नम्बर 1।
भनेपछि दुवैजना थेपारे, प्रचण्ड पनि थेपारे, उहाँ पनि थेपारे।
सुन्नुहोस्, दोस्रो उहाँमा के रहेछ भने विदेशी शक्ति केन्द्रको नेपालमा जादु चल्छ, त्यो छ एमसिसीवादी हुनुको नाताले गहिरो पकड होला र उताबाट टेलिफोन आयो भने या प्रचण्ड फत्रकै गल्लान् भन्ने आशा पनि छ। तेस्रो, यिनले क्षणिक रूपमा त मागेको पद पाउन पनि सक्छन्, पाएनन् भने यो लेखेर राख्नुहोस्, लेखेर त भन्दिनँ, तपाईँ यी क्यामेरामा रेकर्ड गर्नुहोस्, उनी समानुपातिकबाट अहिले लिस्टमा राखेर हुँदैन, वास्तविक रूपमा दलित क्लस्टरबाट सांसद हुन पाएनन् या उनले पार्टीमा ताकेको पद पाएनन् भने उनले यो पार्टीमा पनि धोकेबाज भन्दै छाड्छन्। नाम मित्र छ, काम जम्मै धोके धोकाको भयो क्या उहाँको।
कसरी धोका दिनुभयो उहाँले?
किनभने म व्यक्तिगत रूपमा उहाँसँग एक
कसलाई धोका दिनुभयो? उहाँले हर्क साम्पाङलाई धोका दियो कि हर्क साम्पाङले उहाँलाई धोका दियो? स्पष्ट बताउनुहोस् तपाईँ।
होइन, यस्तो हो, हर्क
तपाईँ अनन्य मित्र पनि हो हर्क साम्पाङको
साम्पाङज्यूले उहाँलाई निष्कासन गर्नुभएको थिएन, नम्बर 1।
होइन? हर्क साम्पाङले लात हानेको होइन उहाँलाई?
होइन, यस्तो हो, हर्क साम्पाङज्यूले उहाँलाई अन्तिम दुर्लभ मौका दिएकै हो र आचरण सुधार गरेर फेरि पनि उहाँलाई राजनीतिक मान्छे बनाएर ल्याउने भन्ने उहाँहरूको प्रतिबद्धता हो।
त्यो भनेपछि हर्क साम्पाङले उहाँलाई फेरि ल्याउन तयारी हुँदै थियो पार्टीमा?
होइन, अब अन्तिम रूपान्तरणको मौका दिउँ भन्ने थियो, तर उहाँले बिचैमा लत्तो किन छाड्नु भने यो त निश्चित थियो, यो त होना ही था। किनभने उहाँको तात्पर्य तिवारी नत्र गोतामे भन्छ नि, म चाहिँ गौतम भए पनि त्यो प्रवृत्तिको होइन। उहाँको अन्तिम उद्देश्य उहाँको खबरीलालहरूसँग उहाँले बुझ्नुभयो कि त्यहाँ समानुपातिकको बन्द सूचीमा, पर्सी बुझाउने बन्द सूचीमा दलित क्लस्टरमा 1 नम्बरमा नाम नभएको थाहा पाउन साथ उहाँ सुईकुच्चा ठोक्नुभयो। राति नै उहाँले फैसला गर्नुभयो, अब यहाँ रहन्न, अब जेसुकै होस् भनेर झ्याम्मै हाम फाल्नुभयो। किनभने माओवादीले पनि अन्तिम सूची बनाउँदै होला नि त, अब नाम त त्यहाँ टिप्नु पर्ला।
होइन, सिस्नो घारीमा हाम फाले हो र उहाँ?
सिस्नो घारी होइन, त्यो उहाँको लागि कम्फर्ट जोन हुन्छ, क्षणिकको लागि सहज अवस्था नै हुन्छ। उहाँलाई के लागेको थियो भने उहाँ ठुलो विद्वान भनेर मानिदिनु पर्ने, उहाँले जे भन्यो त्यो कदर गरिदिनु पर्ने, उहाँको अधिनायकवाद चल्छ। अनि अर्को कुरो टेक्निकली बुटवलमा भएको वितण्डाको कारण, बोतल हानाहानको कारण उहाँ विचलित भएको होइन, त्यहाँ उहाँले भन्नुभएको छ त।
होइन, बोतल हाना नै भएको हो।
अनि एफयुवाला जुन बालन शाहले पहिला प्रयोग गरेको स्ल्याङ वर्ड पनि उहाँले अफ क्यामेरा प्रयोग गर्नुभयो भनेर तपाईँकै उसमा भन्नुभएको छ, त्यसको सरी पनि भनेको फुवाला शब्दमा सरी भनेको कुरो छ। अर्को कुरो के भने एमसिसीको बारेमा उहाँको आत्मआलोचना पार्टीले पत्याएन र उहाँ कट्टर एमसिसीवादी रहेको भित्री आशंका भयो र उहाँ सब यो पदको लागि सम्झौता गर्न आउनु भएको छ भन्ने बुझेपछि हर्क साम्पाङज्यूले महत्त्व दिनु भएन।
हो, तर उहाँले भन्नुभएको छ, भर्खरै स्ट्याटस ल्याएर भन्नुभएको छ, हर्कजी रम संस्कृति दिने पार्टीका साथीहरू, मैले यो अपमान सहेर बस्न सकिनँ भनेर भन्नुभएको छ नि उहाँले।
अपमान भयो, सम्मान भएन भनेर माधव नेपालले छोडे जस्तै हो कि क्या? यो होइन। तपाईँको हर्क साम्पाङज्यूलाई दलित विरोधी देखाएर उहाँले अस्ति एउटा कुन चाहिँ मणि रसाइलीजीको स्ट्याटस सेयर गर्नुभयो। हिजो खगेन्द्र सुनारले पनि धम्काउनसम्म धम्काए, अर्काको पार्टीमा आफ्नो पार्टीको अन्तर्विरोध हल गर्नु नि, अर्काको पार्टीमा सुँड किन गाड्नु क्या? उहाँले त्यहाँसम्म गर्नुभयो, 60 लाख दलितको इमोसनल कार्ड खेल्नुभयो, जबकि उहाँसँग 60 जना पनि वरिपरि हुन्छन् कि हुँदैनन् भन्ने हो होइन।
कसलाई धम्क्यायो भन्नुहोस् त खन्दुस
हरेक किसिमको सुन्नु न, होइन मलाई त किन गर्नु र, मेरो त उहाँसँग मेरो एउटा डिबेट भएको थियो विश्व लिम्बूको च्यानलमा, त्यो बाहेक उहाँसँग खासै मेरो केही पनि छैन होइन, त्यस्तो केही छैन।
तपाईँलाई धम्क्याएको हो? तपाईँलाई धम्क्यायो कि अर्को सामानलाई धम्क्यायो? ठ्याक्कै छोइ। लिनु पनि छैन दिनु पनि छैन।
र म उहाँको व्यक्तिगत रूपमा प्रगति नै चाहने मान्छे हो, तर उहाँलाई राम्रो अवसर पनि दिएको हो श्रम संस्कृति पार्टीले। श्रम संस्कृति पार्टीले पनि एउटा शिक्षा लिने हो नि त, परिपक्व व्यक्ति, राजनीतिक रूपमा सुल्झिएको, इतिहासको निष्कलङ्क व्यक्तित्व, राजनीतिक क्षमता खुबी भएको व्यक्तिलाई नै बुझेर जाँच परख गरेर जिम्मेवारी दिनुपर्छ भन्ने कुरोमा त पार्टी पनि कन्सियस भयो होला। ब्याक टु ब्याक दुईटा उपाध्यक्षहरू त्यो डेन्जर जोनमा परे। एकजना बिचरा अब उहाँ पहिला द्वन्द्वकालमा ज्यानमारा केस रहेछ, उहाँ थुनिनुभयो 9 वर्ष, विश्वक्रान्ति उर्फ राजकुमार लामा। त्यसपछि उहाँलाई त्यो पुरानो बम विस्फोटक पदार्थ ओसार पसारको मुद्दामा
होइन, अर्को सामानलाई झड्का लाग्यो हो, दुईटा ब्याक टु ब्याक दुईटा उपाध्यक्षज्यूहरू।
कुलमानजीको कारण कुलमानजीकै मान्छेले उजुरी दिएर उहाँलाई पक्राउ गर्यो। उहाँले चाहिँ पार्टी विरोधी गतिविधि गरेर होइन, तर यहाँनिर फरक छ। हुन त भोलि अदालतले सफाई दिएन भने हामी त्यसलाई पनि समर्थन गर्छौँ, दियो भने ठिकै छ भनेर भन्नुभएको छ। र हर्क साम्पाङ भनेको यो बदलमा चटाई बगुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको त्यो देशभक्त हो जसले रवि बालेनले अहिले प्रधानमन्त्री पालै पालो गरेर आउनुहोस् हर्कजी भन्दा पनि no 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 no, म यो कदापि सम्झौता गर्दिनँ, I never compromise भनेर उहाँ सोलुखुम्बुतिर जानुभएको छ। अदम्य आत्मविश्वास छ, yes I can do, I will be the prime minister, म एक दिन प्रधानमन्त्री हुन्छु भन्ने उहाँको सपना छ। भगवान रूपी जनताले तथास्तु भनुन्। हेर्नुहोस्, एउटा कुरा के छ भने लुसिफरवादी एमसिसीवादीलाई उहाँले इग्नोर गरेकै हो, त्यो बापत उहाँको जीवज्यान खतरामा रहे पनि उहाँले जोखिम मोल्नु भएको छ। र उहाँले वास्तवमा एउटा कुरो त हो नि, अहिले कतिपय श्रम संस्कृतिका मान्छेले अब निचोर्नु पर्ने पिलो आफै फुटेर गयो भनेका छन्। त्यो भनेको मतलब पिलो निचोर्दैमा ऐजहरू फ्याँक्दैमा तौल घट्दैन, बरु हाई सन्चो हुन्छ भन्ने उनीहरूको अर्थ रहेछ। पुचली बढार्नु पर्ने कसिङ्गर हावाले उडायो भन्ने तहमा म व्याख्या त गर्दिनँ, तर एउटा कुरो त सजिलो हो नि, छेउमा मित्र परियारजीलाई राखेर उहाँले भविष्यमा एमसिसीको बारेमा उहाँले बुलन्द आवाज गर्दा खिसी टिउरी गर्नेहरू त भेटिन्थे, यो हेर यो एमसिसीको बारेमा त्यत्रो वकालतनामा गर्ने व्यक्ति छेउमा छ त, कुनै तुक छ, करणी र कथनीमा भेद भएन भन्थे, तर अब त्यसमा त उहाँलाई आनन्द भयो।
होइन सर, अर्को आरोप पनि छ,
त्यसकारण मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यूले यस ढङ्गले पार्टीलाई शुद्धिकरण रूपान्तरण गर्दै लानुभएको छ, यो उहाँको बोल्ड कदम हो। र मित्र परियारजीले अस्ति पनि अधैर्यता देखाउनु भयो, मात्र बुटोल काण्ड होइन, अब जस्तो दियो पोस्टले ल्याएका चिजहरू हेर्दा त बहुत आपत्तिजनक छ। अब हर्क साम्पाङज्यूले पार्टीको नाउँमा आर्थिक उर्तिपूर्ति गर्ने र विश्वास नगर्नु भनेर स्ट्याटस पनि लेख्नुभयो होइन। अब निलम्बन मात्रै होइन, निष्कासनै गर्नु पर्ला भनेर उहाँले सायद व्यक्ति चिन्नु नै भएको रहेछ, निष्कासन त गर्नुभएको थिएन, उहाँ आफै जानुभयो। र एउटा कुरो थुन्सेमा जति बिरालो छोपे पनि गाउँघरतिर भन्छन् म्याउ गर्छ अन्ततगत्वा होइन।
उहाँले गर्नुभयो मित्र परिवारज्यूले?
मैले उहाँलाई तुलना गरेको होइन कि आफ्नो असली औकात र स्वरूपमा आउँछ। यो सुन्नु न, पढे लेखेको मान्छे
होइन, उहाँले देखाउनु भयो औकात त्यसो भने? होइन सुन्नुहोस्, मित्र परिवारले औकात देखायो डाक्टर साहबले
अब त्यो देखियो त सबै कुरा छ्याङ्गै छ।
कसरी?
इम्पेरियर न्यू क्लोथमा हान्स एन्डरसन क्रिस्चियनले के भनेका छन्, बादशाह नाङ्गै छ, अर्थात् जति ढाकछोप गरे पनि चरिनाङ्गो।
तर उहाँले त्यत्रो माफी माग्दा पनि अपमान सहँदा पनि नभएपछि के त त्यहाँ चाहिँ पेलिएर ठेलेर माटैमा मिलेर बस्नुपर्ने?
उहाँकै भाषा भन्छु, नो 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 नेभर, यो होइन। यो सब के हो भने उहाँले सम्झौता गर्नुभएको थियो, उहाँलाई समानुपातिकबाट सांसद बन्नु थियो, सांसद बनेपछि उहाँले मन्त्रीको लागि रसाकसी गर्नु थियो। अब श्रम संस्कृतिका कति साथीहरूले त लेखे पनि भोलि पार्टीको गोप्य सूचना रहस्यमय तरिकाले विदेशी सेन्टरमा पुग्थ्यो कि, अथवा पार्टीभित्र समानान्तर शक्ति केन्द्र सञ्चालन गरेर पार्टी कब्जा गर्ने दाउपेच हुन्थ्यो कि, हमेसा दलितको नाम बेचेर दलितको नाम भजाएर हामीलाई कमजोर बनाइन्थ्यो कि भनेर पनि उनीहरूले आशंका गरे नि त होइन। त्यस कारणले गर्दा
होइन, यसमा तपाईँकै पनि खेलो मेलो छ भन्ने पनि छ नि त बाहिर।
अरे भाइ म हेर्नुहोस्, म भनेको
तपाईँकै चाहिँ अन्तर्वार्ता, तपाईँकै टिक्का टिप्पणी, तपाईँकै विरोधले पनि उहाँलाई चाहिँ नि माटोबाट अर्को सापाङबाट टाढा टाढा बनायो, तपाईँले नै यहाँ भूमिका खेलेको भन्ने आरोप पनि छ बजारमा।
अरे हर्क साम्पाङज्यू म भन्दा हामीभन्दा 100 गुणा स्मार्ट व्यक्ति हुनुहुन्छ, उहाँ हजारौँ गुणा चलाख र फुर्तिलो व्यक्ति हुनुहुन्छ। उहाँले मेरो भिडियो हेर्नुपर्छ, हेर्नु होला, त्यसमा रेफरेन्स दिनु होला, त्यो म स्वीकार गर्दिनँ, तर आफ्नो निर्णय गर्न उहाँ आफै सक्षम हुनुहुन्छ। अब म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने निस्वार्थ ढङ्गले 5 वर्षदेखि हर्क साम्पाङज्यूलाई हजारौँ भिडियोमा समर्थन गरेको छु। मैले भनेको के मात्रै हो भने विगतमा उहाँ एमसिसीवादी हुनुहुन्थ्यो, हर्क साम्पाङज्यूप्रतिको उहाँको निष्ठा नक्कली हो, उहाँले हर्के भनेर नङ्ग्याउनु पनि भएको छ, धेरै हिरो पनि छ्याप्नु भएको छ। त्यस कारणले अहिले पनि उहाँले पार्टीलाई कमजोर बनाउने काम गरिरहनु भएको छ। दलित विरोधी पार्टी हो भनेर पार्टीबाट सबै निस्क भनेर कसको स्ट्याटस पनि सेयर गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङको लागि नि 101 दलित अभियन्ता नेता लाइन लाग्छन्।
होइन, तपाईँ नै भित्र बसेर अदृश्य रूपमा खेल खेल्नु भएको छ भन्ने आरोप।
बिल्कुल गलत होइन, मलाई केही पनि छैन।
तपाईँलाई के फाइदा ठ्याक्क बुझ्नु त? भित्रभित्र तपाईँ खुसी पनि हुनुहुन्छ भन्ने कुरो छ।
तपाईँले एउटा अनावश्यक सेन्सिटाइज गरेर कन्टेन्ट बनाउनु खोज्नुभयो। तपाईँलाई पनि थाहा छ कि पुण्य दाई 10 वर्षदेखिको सङ्गतमा सबसे सोझो, इमान्दार, लप्पन छप्पन नजान्ने, पदको लागि देउसी भइयो नखेल्ने, आफ्नो इमान जमानमा हिँडेको गरिब दुखी रवि असहायलाई लाखौँ मद्दत गर्ने, तर सत्यनिष्ठ।
हो हो,
र म यो दाबी गर्दिनँ कि नरवा कुञ्जर अस्वस्थामा हतोहत टाइपले मैले जिन्दगीमा एउटै झुट बोलिनँ भन्दिनँ। कहिलेकाहीँ अब अपराधीहरूलाई लगनखेल भएको बेला धुलीखेल छु पनि भनियो होला, त्यो बेग्लै कुरा हो। थानकोट भएको बेला जोरपाटी छु पनि भनियो होला,
अहिले पनि भन्नुपर्छ बेला बेला।
तर त्यो चाहिँ भलाइको लागि भनियो, असलको लागि भनियो। र मित्र परिवारजीलाई मेरो एउटै शुभेच्छा छ कि तपाईँ बौद्धिक हुनाले म दुईटा कुरा सम्झाउँछु तपाईँलाई, ध्यान दिएर सुन्नुहोला। अनुप लिम्बू भाइ मार्फत
होइन, तपाईँले नै पढाउनु पर्ने बेला भइसक्यो अब उहाँलाई, डाक्टर साहबलाई।
होइन, म भन्दैछु होइन, राजनीतिक शास्त्र राजनीतिक मैदानमा खलिफा हुन बेग्लै क्वालिटी चाहिन्छ। तपाईँलाई थाहा छ स्वर्णिम वाग्ले त्यस्तो टपर व्यक्ति, एसएलसीको सेकेन्ड टपर, वा अहिले पनि राजनीतिक दस्तावेज लेखनमा सिद्धहस्त हुनुहुन्न, हामीसँग च्यालेन्ज गर्न सक्नुहुन्न, किनभने उहाँहरूको विधा एनजिओ लेखन हो क्या।
हो
उहाँलाई म भन्छु इन्दिरा गान्धीलाई पटक पटक भेट्न गएका लेन्डुप दोर्जे, जसले सिक्किम भारतमा विलय गरेर मातृभूमिप्रति गद्दारी गरेका थिए, इन्दिराले पटक्कै भेट्न नमानेपछि उसको सचिवले उनलाई सोधे एक दिन पिएले, म्याडम तपाईँ किन भेट्नुहुन्न म्याडम प्राइम मिनिस्टर भन्दा, अरे भाइ यति कुरा तैँले बुझेको भए मेरो ठाउँमा तै प्रधानमन्त्री हुन्थिस्, त त विदेशी युनिभर्सिटीको डिग्री होल्डर होस् या सुन, a renegade of his motherland should be probable renegade of our motherland India भनिन् के। यसको अर्थ उसको मातृभूमि सिक्किमको गद्दार हाम्रो देशको पनि सम्भावित गद्दार हो भनेर भनेकी थिइन्।
हो।
एन्टोनियो ग्राम्सी भन्ने महान अर्ग्यानिक इन्टेलेक्चुअललाई तत्कालीन इटालीका फाँसीवादी तानाशाह बेनिटो मुसोलिनीले आफू पछिको ठुलो पद प्रधानमन्त्री बाहेक उप प्रधानमन्त्री वरिष्ठ मन्त्री दिन तयार थिए, तर उनी मर्न तयार भए झुकेनन्, पदको लागि सम्झौता गर्दैनन् के। अर्ग्यानिक इन्टेलेक्चुअल स्वाभिमानी हुन्छन्, इज्जतमा रहन्छन्, प्रतिष्ठामा रहन्छन्, विदेशी शक्ति केन्द्रको प्रस्तावलाई ठाडै लत्याउँछन्। तर मित्र परियारजीलाई यो नयाँ बाटोमा स्वागत छ भनेर प्रचण्डले भन्नु होला मुखले त होइन, वाह आउनुभयो विद्वान महोदय भन्नु होला, भित्रबाट आदर गर्नुहुन्न जस्तो लाग्छ। तर एउटा कुरा हो, प्रचण्ड पनि हदै अब खेलाडी भएका छन् सत्ताको लागि, उनले पनि हेर्छन् अब यो मान्छे कति उपयोग हुन्छ, कतिलाई युजफुल इडियट बनाउलान्, कतिलाई भूमिका देलान्। तर एउटा कुरा चाहिँ छ, उनीभन्दा बबाल ठुलो शक्ति केन्द्रबाट ब्रसेल्स वासिङटनबाट फोन लगाउन सक्ने धन्दा सेट छ भने उनले आफूलाई सांसद मन्त्रीको रूपमा फिक्स गराउँछ होइन, दलित कोटा नै भने पनि। त्यसमा उनी हाबी भयो भने उनले बाजी मार्लान्, यो कुरा स्पष्ट छ। उनी जेको लागि गएको त्यही मिसनमा खेल्छन् उनले। अब उनलाई किन हतार हतार माओवादी जोइन गरे? उनी सब विकल्प साँघुरो थियो, किनभने आज राति नै समानुपातिक लिस्ट माओवादीले पनि बनाउँछ आज र भोलिभित्र, अनि त्यो लिस्टमा त उनी पर्नै पर्यो भनेर त्यहाँ गएका। नपत्यामा पर्सि हेर्नुहोस् तपाईँ, उनको नाम एक नम्बरमा राख्ने उनले प्रयत्न गर्छन्, सायद त्यो हुँदैन, 2-4 नम्बरमा राखेपछि उही हो टाई टाई फेस हात्ती आया हात्ती आया खुस्सा, त्यही हुन्छ।
भनेपछि अब उहाँ उता जाँदाखेरि तपाईँलाई के फाइदा?
मलाई के फाइदा हुन्छ? व्यक्तिगत रूपमा म फाइदाको लागि हिँडेको होइन भनेर मैले भनिरहेको छु। 12 वर्ष रामायण पढायो, सीता कसको जै हनुमानको जस्तो कुरा गर्नुहुन्छ।
तर तपाईँ चुरीफुरी निकै बढेर गएको छ त।
मेरो केही पनि छैन, म साधारण मान्छे हो, साधारण ढङ्गले मलाई जीवन जिउन नि मन लाग्छ, केही छैन।
भनेपछि यहाँ केही रहस्य छैन, छैन।
रहस्यको खोजी गर्नु हो भने स्यालको सिङ भेटिएला, रहस्य भेटिँदैन।
तर तपाईँले विरोध गर्दै हुनुहुन्छ, फुत्त उहाँ उता जानुभयो, यता केही खिचडी पाक्छ कि भन्ने पनि छ बजारमा।
न खिचडी पाक्छ, न खिर पाक्छ, न कुनै अपुङ्गो पाक्छ, न केही हुन्छ। ढुक्क हुनुहोस्।
भनेपछि हर्क साम्पाङलाई फाइदा कि घाटा श्रम संस्कृति पार्टीलाई ट्याक्क उहाँ जाँदाखेरि? तपाईँ त विश्लेषक हो, राजनीतिक विश्लेषक मान्छे हो।
एउटा कुरो चाहिँ पाठ सिक्यो श्रम संस्कृतिले कि अब शीघ्र निर्णय गर्नु हुँदैन, म्याच्योर भएर निर्णय गर्नुपर्छ। यो श्रम संस्कृतिले परिपक्वता निर्माण गर्दै गएको अवस्था मलाई लाग्छ उहाँलाई पार्टीमा पुनर्स्थापित गरेर लगेको भए पार्टीले आगामी दिनमा धेरै ठुलो तकलिफ भोग्थ्यो। उहाँको गनगन खनखन बार्गेनिङ, उहाँको पद प्रतिष्ठाको फरमाइस पुरा गर्न हम्मे हम्मे हुन्थ्यो र थप द्वन्द्व हुन सक्थ्यो, थप तनाव हुन सक्थ्यो। नियतिलाई सायद यही मन्जुर रहेछ कि भगवानले हर्क साम्पाङज्यूलाई र उहाँको पार्टीलाई सत्ताको शिरोमणि देख्न चाह्यो, शीर्ष स्थानमा पुगेको हेर्न चाह्यो, एउटा देशभक्तको उत्थान चाह्यो। त्यसकारण समयमै उहाँलाई यहाँबाट पन्साइदियो नियतिले।
तपाईँ दुखी खुसी?
कौवाला बेलपाको हर्षण विस्मत, न म दुखी न सुखी, मलाई के हुन्छ र उहाँ बरु म किञ्चित भन्नुपर्दा हर्क साम्पाङज्यूको बाटो चाहिँ सहज भयो भन्छु।
भनेपछि खुसी नै हुनुहुन्छ तपाईँ?
उहाँ हजारौँ हजार लाखौँको हवाला दिनुहुन्छ। अब म खसारे भनेर म त नेपाली भन्छु आफूलाई, ल एकछिनको लागि क्लस्टरमा खसारे मानियो, मैले लाखौँ खसारेको ग्यारेन्टी दिन सक्छु? तपाईँ किराँती समुदायको हुनुहुन्छ, तपाईँ लाखौँ किराँतीको ग्यारेन्टी दिन सक्नुहुन्न, तपाईँ हर्क साम्पाङ होइन।
हो
त्यसकारण म भन्छु उहाँले दलितको एजेन्डा देखाएको हो। 60जना मान्छे नभए मान्छेले 60 लाखको हवाला दिन्छन्। त्यसकारण यो ढाँटको निम्तो खाइ पत्याउनु पर्छ।
हजुर, अब उतापट्टि वैकल्पिक शक्तिहरू एक हुने भनेर कुलमान बालेनहरू त रविहरू मिल्ने भइसक्यो। तपाईँहरू चाहिँ नि हर्क साम्पाङ एक्लै म मिल्दिनँ हुँ भन्नुहुन्छ, तपाईँ पनि त्यसैमा काँधमा हैँसेमा हुइसे गरिराख्नु भएको छ।
होइन, यो त सब होना ही था भन्ने कुरा त तपाईँले बुझ्नु भएको छ नि। यो हुन्थ्यो नि। यो भूपी शेरचनको एउटा कविता छ कि हामी क्यारम बोर्डका गोटी, हामी आफै मिल्न सक्दैनौँ, कसैले मिलाइदिनु पर्ने भने जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रमा जब लुसिफरको हिसाबले कोही मान्छे एक्सपोज भएको छ, जब कोही मान्छे विभिन्न भनौँ न सहकारी आदि इत्यादिबाट हिजो जेल परेको छ र ऊ कमजोर भएको छ भने कमजोर कमजोरहरूले रक्षात्मक अवस्थामा गठजोड गरेर शक्ति हासिल गर्न लागेको भनेर त म आरोपित गर्दिनँ।
कसरी हुन्थ्यो?
रवि र बालनका विरोधीहरूले यही भनेका छन्। तर एउटा कुरा पक्का के हो भने हर्क साम्पाङज्यूले जेनजी मुभमेन्टलाई धोका दिनेहरू अथवा जेनजीलाई मर्न छोडेर आफू अँध्यारो कोठामा रमाउने ब्ल्याक इनर्जीवाला, लुसिफरवाला अथवा यिनीहरूसँग सहकारीवालासँग म सहकार्य गर्दिनँ भनेर टकटकिनु भयो। Yes, I can do, I have a dream, मसँग एउटा सपना छ, यो बदलमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्न सक्छु, म न्यायको पक्षमा, इन्साफको पक्षमा, श्रमको पक्षमा, माटोको पक्षमा खट्न सक्छु भन्ने उहाँको अदम्य आत्मविश्वास छ। हुन सक्छ राजनीति भनेको अनेक कुरा हुन्छ। भोलि म एउटा भविष्यवाणी गरिदिन्छु, बालेन शाह इनकेस केपी ओलीसँग टक्राउन गयो भने नि राजनीति हो, घोषित वा अघोषित, मौन रूपमा वा पर्दाभित्रबाट वा पर्दा बाहिरबाट देखिएरै वा नदेखिएर हर्क साम्पाङको एक इसारामा बालेन शाह निकै सङ्कटमा पर्न सक्छन्।
हो।
किनभने कमसेकम राष्ट्रियताको कुरोमा त बालेनभन्दा केपी ओलीज्यूसँग केही न केही इन्टिमेसी हुन सक्छ नि हर्क साम्पाङज्यूको।
होइन, बालेनले पछार्छ कि केपी ओलीले?
हत्तेरीका त्यहाँ हर्क साम्पाङ हुँदा हुँदै हर्क साम्पाङको आधार इलाकामा बालेनले झन्डा गाड्छन्, यो कल्पना नगर्नु न तपाईँ।
भनेपछि के त ओली र हर्क मिल्ने हो? त्यसो भने तपाईँले त्यो सङ्केत गर्नुभयो नि।
होइन, मिल्ने भनेर मैले भनिनँ, कतिपय कुरामा घोषित अघोषित किसिमको मोर्चाबन्दी हुन सक्छ।
अनि के त कुरा? तर बालेनले भनेको छ हर्क साम्पाङसँग म मिल्छु, म भेट्न जान्छु भनेर भन्नुभएको छ।
त्यही भएर त भने नि पूर्व गएर ओलीलाई दम हराउँछु त भनिहाले, तर त्यो कुरोमा दम थिएन। त्यसकारण केपी शर्मा ओलीज्यू भनेको पनि फेरि तपाईँले यो नसोच्नुहोस् कि हिलोमा गाडेको किलो भनेर नसोच्नुहोस्, थलोको किलो हो नि फेरि। अनि अर्को कुरो तपाईँलाई भन्छु कि बालेन शाहजी, तपाईँ चुनाव आफू जित्नको लागि उठ्नुहोस्, कसैलाई हराउन नउठ्नुहोस्। त्यसो भयो भने नि भोलि तपाईँको सबभन्दा ठुलो अहिले राजनीतिक कुस्ता कुस्ती भएको बालेन हर्क साम्पाङज्यूसँग हो। तपाईँ यो भुल नगर्नुहोस् कि हर्क साम्पाङको आधार इलाकामा त्यो भनेको ओलीलाई च्यालेन्ज होइन नि, त्यहाँ म हर्क साम्पाङज्यूलाई देखाइदिन्छु भनेर जान खोजे हो।
होइन, त्यो नि तपाईँको केपी ओली कहाँबाट उठ्छ त्यहीँबाट लड्छु भनेर बालेनले च्यालेन्ज गरिसक्यो।
तेरि कहीँ पे नजर कहीँ पे निशाना। म तपाईँलाई यता हेर्छु उता छड्के मारिरहेको हुन्छु कि। त्यो भने के हो भने यता नजर उता ऊ हो। त्यो भन्न खोज्या हर्क साम्पाङको एरियामा गएर म जित्छु भन्न खोज्या त्यो हो। तपाईँ बुझ्नुहोस् न, अलिकति छरितो हुनु पर्यो।
कसले जित्छ बाजी, कसले मार्छ ठ्याक्कै भन्नु, स्पष्ट बताउनुहोस्, कसले, ओलीले जित्छ नि बालेनले?
तपाईँले कपाल फुलाइसक्नुभयो यत्रो। त्यहाँ हर्क साम्पाङ हुँदा हुँदै बालेनले पूर्वमा जितको नतिजा निकाल्छन्। तपाईँ कहाँ हुनुहुन्छ?
होइन, बालेनसँग त अर्कोसँग त मिल्छु भनिसक्यो, बालेनले मिलाउँछु भनिसक्यो,
होइन, त्यो त उनले त्यही भएर त मिल्छु भने नि, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, त्यही भएर।
भनेपछि मिल्दैन बालेनले, अर्को मिल्दैन।
तेरिका नमिल्ने भनेर घोषणै गरिदिइसक्यो त हर्क साम्पाङज्यूले।
तर राजनीतिमा तपाईँले नै भन्नुभयो होइन, कुनै राजनीतिमा कुनै पनि अस्थायी शत्रु मित्र हुँदैन, स्थायी भन्नुभएको थियो तपाईँले।
तर तपाईँलाई एउटा कुरो भन्छु कि भोलि यस्तो होइन होइन त्यस्तो हुँदैन, त्यो लाइपाते कुरा गरेर मात्रै हुँदैन त्यो, होइन त्यो सदाबहार रूपमा त्यही थ्योरी लागु हुन्छ भन्ने छैन।
प्रचण्डले पनि भने हो, कसैलाई त्यो कुरा।
कहिलेकाहीँ तपाईँको राष्ट्रलाई धोका दिने व्यक्तिहरूको विषयमा कन्सिडर हुन सक्छ, होइन, let's consider.
बालेनले कसरी धोका दियो राष्ट्रलाई ठ्याक्कै भन्नुहोस्।
देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, युवा चटाइमा गुन्द्रीमा बसेर यदि तपाईँ अगाडि बढिरहनुहुन्छ भने जरुर तपाईँले राष्ट्रियताको विषयलाई माटोलाई मुटुमा सजाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि
होइन, बालेनले कसरी धोका दियो राष्ट्रलाई ठ्याक्कै भन्नुहोस् तपाईँले, 1 2 3 भन्नुहोस् त स्पष्ट।
त्यो मलाई होइन, हर्क साम्पाङज्यूलाई सोध्नु।
होइन, तपाईँले भन्नुहोस्,
तेरि तपाईँसँग म यो लम्बेतान जोगीहरूको अखाडामा बसेर वेदान्ती बहस गर्दिनँ। मेरा अरू साथीभाइहरू आइसक्नु भएको छ। हस् त, धन्यवाद, नमस्ते।
होइन तपाईँ उठेर हिँड्नु मिल्दैन,
किन मिल्दैन? कुनै वैधानिक प्रावधान छ? यो जेल हो, त्यो हिरासत हो।
तपाईँ जनताको अदालतमा हुनुहुन्छ, तपाईँ जनताको अदालतमा हुनुहुन्छ,
तपाईँका यस्ता अदालतमा म एक क्षणमै तोडेर हिँड्छु। धन्यवाद, thank you.
जनताको अदालतमा तोडेर हिँड्नुहुन्छ।
तोडिदिन्छु तपाईँको जनताको।
हस्, thank you so much ल।